Welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै साथीहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको सामने नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लगमा तपाईँहरूको के कसो हुन्छ आज देखाउने कोसिस गर्नेछु। आज चाहिँ म हस्पिटल जानुपर्ने हुन्छ होला। मेरो फ्यामिलीको माइली दिदी, माइली सासूको बुहारीको दाँतको अपरेसन छ। दाँत पनि नर्मल दुखाइमा यताउतिमा लापरवाही नगर्नुपर्ने रहेछ, बहुत खतरा हुने रहेछ, क्यान्सर हुने खतरा हुने रहेछ। अहिले बायोप्सी टेस्ट पनि गर्दैछ, त्यो अपरेसन पनि हुँदैछ। भित्रै भित्रै किराले बिल्कुल भित्रै, बाहिर त ठिकठाक, भित्र पुरा भित्र गराइसक्यो। कुनै बढी सेन्सिटिभ कुरो खतरा हुने चाहिँ त्यो दाँतको पनि त्यतातिर जानुपर्छ होला 10 बिघा हस्पिटलतिर। बाँकी आजको दिन सुरुवात भइसकेको छ बिहानको 4:30 बजे वाकिङदेखि लिएर। बाँकी सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। गर्मी चाहिँ तरिकाले बढेको छ, हिजो झन् बेसरी आज झन् बेसरी गर्मी होला छ। बाँकी तपाईँहरूको के कस्तो छ? ल साथीहरू, भिडियो हेर्दै गरौँ ल लास्ट तक। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। ल ल एकछिन माथितिर जानु पऱ्यो। अहिले 9 बजीतिर हस्पिटल जान्छ। अनि माथितिर दिदीको घरतिर सब्जी छ भन्छ, के सब्जी रहेछ लिएर आउनु पर्यो। ल बिहान बिहान यति गरी भइसक्यो यार, घाम यस्तो माथि। ल साथीहरू, अब चाहिँ एकछिन माथि। ल चोर बदमास। अब अलि 9-10 बजे अथवा हिँड्न सकिन्न फेरि यार, गर्मी भएर। अर्ग्यानिक सब्जी छ अरे यहाँ। म हस्पिटल जानु नि छ अहिले। म 8, 8:30 बजी यहीँ भयो, 9 बजे अपरेसन सुरु छ फेरि। के अरे बल्ल कोलगेट। ए भगवान्, अरे खुर्सानी फाल्ने क्या तपाईँले? ठुलो खुर्सानी यार। त्यो खुर्सानी थियो यहाँ, त्यही धेरै थियो, पुरा फाल्दैन। यो अर्ग्यानिक कुखुरा हेर्न आएको। कुखुरा तपाईँहरूले व्यापारै गर्नु सुरु गर्यो कि या? खोर पनि एउटा, दुईवटा, उता सानो तिनवटा, उता चारवटा।
एक, दुई, तिनवटा, चारवटा।
के हो त्यो माथिको त्यो पों पों फर्क्याएको?
उल्टी कुखुरा सात, उल्टी कुखुरा सातवटा चल्ला। तल ब्रोइलर, यता लोकल भाले, यता लोकल बोतीका अन्डा, यता फेरि 24वटा नयाँ हालेको।
को जङ्गलबाट आएको यार?
जङ्गलबाट।
म त तर्सेँ नि यार। दिदीले के अर्ग्यानिक सब्जी छ भन्नुभएको थियो त?
हो, अर्ग्यानिक सब्जी टिपाउँ न।
लिची यो र कसैको रातै भइसकेछ यार, यो त के फेरि यो?
अँ के
यो त अलिक पछि पाक्नेवाला हो क्या हो? अरूले खाइसकेपछि लास्टमा खाने, अरूलाई चुङ्गाउँदै खाने कि
फेरि खानु न, यता आउनु।
होइन? म त खान्न,
किन खानु मिल्दैन?
मलाई खासै इन्ट्रेस्ट छैन। पछि खाम्ला पाक्यो भने बेसरी।
नानी बेसरी पायो भने बेसरी पायो भने छ।
हँ, पाक्ने सिजन हो र अहिले?
अनि उताबाट जानु।
होइन, अहिले पछि खाम्ला यार।
आउनु न यता, बल बना
धुन्यो के 7 बजिसक्यो।
घर।
म फेरि
उता केरा खेती।
तपाईँले उतापट्टि खुर्सानी त्यो ठुलो झाङ फाल्दैछ है पुरै।
अँ, यिनीहरूले फाल्नु भनेर।
हुन्छ, अब त्यो धेरै नखाने यार मान्छेले। पुरा फलेछ यार, घाम जता पऱ्यो नि त्यो छिटो पाकिने रहेछ क्या।
चिचिन्ना, लौका खै पऱ्यो, करेला उतापट्टि, अब यता बोडी।
उतापट्टि के लगाएको यार त्यो उतै पर?
खाली त्यो आफूमा ल्याएको थियो खै त।
यो वाला लिची त आएन क्या, यो फलेन क्या?
अँ, यता र यता हाँगा।
लिचीको तिनवटा रुख हो दुईवटा?
दुइटा।
दुईवटा हो, यसमा आएर क्या यो होला नि लिची कि यसै हाँगा यो?
यसै हाँगा।
ल ल, बहुत राम्रो प्रगति छ तपाईँहरूको यार।
यता यता आयो, यता आउनु नि, यता आलितिर। ल यताबाट आयो। हो त्यो पाकेको पाकेको टिप्नु न, हो त्यो पाकेको पाकेको टिपेर खानु न।
ओहो, के किरा यस्तो यार,
अर्ग्यानिक लिची घरमा पाएको आफ्नो हातले करेसे बारीमा टिपेर खाँदै।
ओ my God, के हो यो मसिन किरा?
यो भुसुना भुसुना छ हजुर, यो फलफुलमा लाग्दो रहेछ।
म टेस्ट गर्छु, यसको रिकमेन्ड गर्छु, यो फेरि अगाडि जाने लायक छ कि छैन भनेर।
हो छ कि छैन
अगर राम्रो रहेछ भने फेरि यसलाई म सिधा।
हजुर? अब 5-7, 7-8 किलो त बिक्री भइसक्यो होला सायद, 7 किलो बिक्री भइसक्यो। अब यो चाहिँ अब एउटा झोप्पा टिपेर खाऊँ अनि बल्ल हाम्रो टेस्ट के हो।
यसो घेरा भित्रको ठुलो हो नि, बाहिरको कम हुने क्या।
यही हो कि यसमा बिमारी त्यसो नहुनु पर्ने हो। 10 किलो
बिक्री लाग्दैन, यहीँ आएपछि दिनु।
यहाँ आएपछि यहाँ कोही आउँछ भनेपछि ताजा
झोप्पा यार। ओहो, ल अर्ग्यानिक आफ्नै घरको लिची होइन, प्योर। आमामामा, सब्जी लिन आएको मान्छे लिची पो खाइयो यार आज। कुखुरा खोर त छँदैछ, कुखुरा खोरले त मार्केट लिइसकेको छ तपाईँको। एग्रिकल्चरमा तपाईँले चाहिँ राम्रो गर्नु होला जस्तो। यो त के लगाएको छ बारीमा फेरि यार। ओ भाले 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 कहाँ त्यो ल सब्जी पनि पाइयो।
खाँचो नदी तल आइज
अब सब्जी यो फलेन कि नि यो साल यार, खानुभयो ल खरै सेतो सेतो फल्टै कसो कसो यार।
आइज। यो फलेले खुब खाइयो। अब फेरि अब फेरि फल्छ।
फुलहरू खुस आज फुल सिजन गयो कि
यो भर्खर यहाँ स्ट्रबेरी फल्यो, त्यहाँ दुई तिनवटा खाएँ त्यहाँ राता राता।
हो र? यहाँ फल्न छ
अब यो सबभन्दा राम्रो यो फुल हुन्छ कि यो आउनु लाग्यो नि, यो फुल्यो भने
यो के फुल हो? चमेली
अर्कै यो अर्कै विदेशी फुल।
के भन्छ यसलाई यार? नाम चिन्ने भएको नि त यार।
यताको नि हेरौँ न कस्तो छ।
हेर्न लाग्यो भने त दिनभरि यो त तपाईँको ठुलो छ एग्रिकल्चर फार्म त यार।
यो
यो मैले हेर्न लाग्यो भने त दिनभरि यहीँ बित्छ मेरो, आज नोकरी यहीँ निक्लिन्छ।
यता लागेको मजाले साग पनि यो
के हो यो? तर पानी नहालेर हो कि पुरा भएको?
खाली छ यार।
पानी हाल्नु नि यार यसलाई।
गोबी पल्टाएको हेर्नु न।
अरे गोपी किन नखानु यसलाई? पानी यतातिर पानी हाल्नु भएन रहेछ तपाईँले।
भर्खरै अब घेरमलाई फल्नु सुरु भयो भने अब फाला फाल हुन्छ।
घिरिम्ला लौकी सौकी घरमा यार ट्याप्प खान खोज्नु भयो भने घरको अर्ग्यानिक सब्जीहरू। काँक्रा खै, काँक्राको खास ढङ्ग ठिक लागेको छैन मलाई।
यो ढङ्ग के भन्दा यो पहाडको बिउ हो, यहाँको बिउ लाउनु पर्ने रहेछ।
यहीँको बिउ लिनु पर्थ्यो होइन?
सम्झेको साग यता खनेर चट्ट बनाएको छु।
तपाईँले त यहाँ पानीको पुरा मोटर हुनुपर्ने कि यहाँ।
छ अब यतातिर यो एउटा किसिम, एक किसिम केरा, दुई किसिम केरा, तिन किसिम केरा, उता मालभोग छ चार किसिम केरा छ।
केराहरू कमी हुन्न यार तपाईँहरूको यार।
बोडीहरू हेर्नु न मस्त मस्त फलेको छ।
बोरी आउनु फल्न लाग्छ अब।
भित्रभित्र देखिन्न तर धेरै फलेको हुन्छ यार।
त्यही त। अँ यार सबै फल रहेछ नि।
भित्रभित्र यो देखिन्न, टिप्नु यस्ता यस्ता हुन्छ कि यो
अर्ग्यानिक। अँ
मकै खाइपछि छ्याट हुन्छ।
ए यो मकै कुन मकै हो यो? एक बित्तामा फल्ने।
यो चाहिँ दुई तिनवटा फल्छ एउटा बुट्टामा। अहिले यता बाख्रा भएको छ, अब हेर्नु न पोचा पनि ठुल्ठुलो टक्कै थोती पनि नहुने यार।
त्यही त यार।
यो मकै खुवाउँछु जस्तो अब यो एकदम मल भएको नि यसलाई। यो मकै खुवाउँछु जस्तो अब यो एकदम थोमस थोमस भएको छ। यो फर्सी पनि फल्न पर्ने हो।
फल्न पर्ने असम छाटकाट देखाएको छैन यसले।
कहीँ यसो यो मन्टा मात्रै खाने हुन्छ कि मन्टा नदी बल्ल फल्छ कि फल्ला जस्तो छ नि त।
मन त खान पायो भने ठिकै छ।
तर एक फल्यो भने गजब हुन्थ्यो कि। अस्ति टुटाइदिएको।
ल साथीहरू, अर्ग्यानिक सब्जी पनि लिएर आइयो। फटाफट एक्सन गर्नु अलि गर्मी हुन्छ फेरि दिनमा। ल यस्तै छ यहाँको आजको दिनको सुरुवातको। अब साथी अब फाइनली रेडी भयो, म हस्पिटल जानुपर्ने हुन्छ। फ्यामिलीहरू अलरेडी उहीँ छ, अपरेसन गर्ने भनेको छ। तर त्यो कुर्सी यहाँ बस्ने होइन। 10 बिघा बिस्तारै लानु है, किन पर्दैन अरे। ल साथी हस्पिटल लागि।
एलोभेरा छ नि, एलोभेरा।
अहिले त पार्किङ तगडा बनाएको छ। ल हस्पिटल पनि आइयो। त्यहाँ हाम्रो नानीको दाँतको अपरेसन गर्ने भनेको छ। त्यहाँ दाँतको पनि खतरनाक अपरेसन हुने त नि यार, भित्रभित्र एक किराले खाएर पुरा भयो भने खतम हुन्छ यार।
त्यो दाँतको त झन् कराउन जान्छ।
हस्पिटल आएँ, अब चाहिँ माथि जानुपर्छ। अपरेसन छ भने चाहिँ एकछिनपछि 9 बजीतिर के हुन्छ हेरौँ। ल माथि हस्पिटल जानु पऱ्यो। यहाँ चाहिँ नयाँ के बन्दै रहेछ फेरि, सर्ज मेडिसिन वार्ड कता छ। हाम्रो क्याबिन यहाँ हो। ओहो मजा छ एसीमा। के बनाएछ डक्टरहरूले?
आज त ह्यान्डसम ह्यान्डसम भएर आएको नै थियो हस्पिटल।
होइन के भन्छ भने सर्ट चेन्ज गरेको हिजो पुरा पसिना पसिना भएर। कति बजी भन्थ्यो र अपरेसन?
है अब बल्ल प्रेसर सेसर सबै नापेर गयो। अब आधा घन्टा।
ल ल ब्लड ब्याङ्क कोही हुनुहुन्छ यहाँ? यो रबिना थापाको हिजो ब्लड ग्रुपको लागि कसको लागि दिएको ब्लड ग्रुप बी रहेछ। अरू ब्लड चाहियो भने ब्लड छैन त्यहाँ चाहिँ, ए मात्र छ।
के गर्नु पर्ने भयो?
के भने बरु कहीँ ब्लड चलाउनु पऱ्यो भने खोज्नु पर्ने कोही बीवाला आफ्नो मान्छेहरू त्यस्तो त नपर्ला, कोही ठुलो सर्जरी त होइन भने त फेरि पनि इमर्जेन्सीमा पर्नु सक्छ। त्यही भएर बी ब्लड ग्रुप बी भयो। तर अगर ब्लडको जरुरत पऱ्यो भने ब्लड छैन बीवाला। अब यस्तो छ, के फाइदा फेरि चेक गराएको। एवाला छ, बीवाको छैन। अब खुन अगर चाहियो भने फेरि खोज्न पर्छ। ल यस्तो छ हस्पिटलको रेड क्रसको। काटेर अब चाहिँ अपरेसनको लागि जानुपर्ने हुन्छ।
बिलिङ काउन्टर यहाँ छ, एउटा यहाँ छ, एउटा यता छ। यहाँ दुईवटा मात्रै खुलेछ, बाँकी पुरा बन्द छ यहाँनिर। यस्तो छ, भिड बडा यस्तो छ। ल बिल काटेँ, कहाँ लानुपर्छ बिल?
तल जाने अब, जाऊँ।
कहाँ तल?
ओटीमा जाने हो अब। खै रमिना?
ए
स्ट्रेचर ल्याएको छ कि स्ट्रेचरमा बस्ने हो र? पर्दैन स्ट्रेचरमा।
यसले पर्दैन न न, कोही कोही पेसेन्ट त्यस्तै हुन्छ भनेर होला नि त। उसको यो मान्छे। ल ओटीतिर जानु लाग्यो हामीहरू। अपरेसन हेभी त के
बस रमिना।
ल अपरेसन थिएटरभित्रभित्र गयो कि अब हामी बाहिर वेटिङमा छौँ। ल बिमारीहरू वेटिङ गर्नु पुरा। जाडो मौसम त ठिक ठिकै हुन्छ होला, गर्मी यहाँ त पुगिहाल्छ मान्छेहरू यार। यो बिलिङ काउन्टर यहाँ दुनियाँभरको छ, मान्छे यस्तो लाइन छ, काउन्टर चाहिँ एउटै चलेको छ, यस्तो छ यहाँ हालत। यस्तो छ, एउटा काउन्टर खोलेर कहाँ हुन्छ यत्रो मान्छे त। एक घन्टा हुन लाग्यो यार, अपरेसन गर्ने लाग्यो बल्ल बिल काट्ने। अपरेसन गर्नु राख्न चाहिँ
डक्टर त अघि नै लगिसक्यो भित्र टाइम लाग्छ।
बल्ल बेहोसीको बिल कटाएको। अपरेसनमै टाइम लाग्यो, खाना खाएर आउनु पर्यो, अपरेसनमा टाइम लाग्यो। अब एकछिन चाहिँ हस्पिटल जानु पर्यो, एकछिन आराम गर्ने। अब अपरेसन गरिसकेको छ, अब चाहिँ निकालेको छ बाहिर। यहीँबाट गयो हुन्छ, यता गएको सर्टकट हुन्छ। हुन त भयो, ऊ यहीँबाट घुमाइ नै हुन्छ। ल अहिले चाहिँ शामको 6 बज्न लाग्यो, हस्पिटलमा छ हामीहरू। अब पेसेन्टलाई निकालेको छैन, अपरेसन गरेर वहीँ भित्र राखेको छ आइसियुमा। एकछिनपछि सायद गर्छ कि आज शाममा क्याबिनमा। बिरामीलाई कालो चिया लिन जानु पऱ्यो, कालो चिया र पानी।
कोही बिहोस गराउने यो यहाँको होला त्यो 2500 माथिको।
के गरेको
आइसियुमा राखेको।
त्यहाँको आइसियु चार्ज ल्याउँछ, बेहोसीको चार्ज अलग्गै लिन्छ,
बेहोसीको कति अरे? 1500 कति अरे?
1500 कति।
यहाँ त अलि लुट्ने मात्रै जस्तो लाग्यो मलाई, पैसा नभए लुट्दै होइन।
ए लुट्ने मात्रै केही भन्न छैन, अब हामीले नै भन्न सकिन्न।
के भन्छ त्यसले? छैन। ए कुकुर देखाएको भने ओइ आरुषि।
ल 9 बजे यार, बल्ल बल्ल हस्पिटल। अब हामी बाहिर आएको, अब चाहिँ घर जान्छौँ खाना खाएर, फेरि भोलि बिहान आउनु पर्नेछ।
9 बजिसक्यो।